हाई एभ्रिवान, मेरो नाम गजेन्द्र रेग्मी छेत्री हो। म माल्दिभ्समा काम गर्छु। म माल्दिभ्सदेखि छुट्टी आएको थिएँ। मार्च 17 को मेरो कतारदेखि फ्लाइट थियो। माल्दिभ्सदेखि कतार ट्रान्सिटमा आएको थिएँ। ट्रान्सिटदेखि 17 को मेरो फ्लाइट थियो। त्यही फ्लाइटमा चाहिँ एकजना फ्रान्सदेखि चढ्नुभएको नेपाली युवतीलाई कोरोना भाइरस रहेछ। अनि सरकारले चाहिँ हामी त्यो प्लेनमा जति पनि आएको थियो त्यो सबैलाई चाहिँ क्वारेन्टाइनमा ल्याउने, चेक जाँच गर्ने भनेर भनेको समाचार हालेको रहेछ। हिजो मात्रै मैले चाहिँ फेसबुक साथीको मार्फत थाहा पाएँ, मेरो नाम पनि त्यसमा रहेछ। अनि आफ्नो फ्लाइटको टिकट हेर्दाखेरि म पनि त्यही टिकटमा परेको रहेछु। अनि म आफैले चाहिँ अनि सरकारलाई हेल्प गर्नको लागि मैले आफ्नो नम्बर अनि जस जसले सेयर गरेको थिएँ त्यो पेज मागेर अनि त्यसमा मेरो आफ्नो नम्बर दिएपछि अनि मलाई पत्रकार साथीहरूले अनि यताउता फोन गरेर मैले अनि भन्नुभएको थियो। अनि मैले भने म यस्तो ठाउँमा छु सर, अनि त्यहाँबाट म चाहिँ यसरी हेल्प गर्न चाहन्छु भनेर भने, हुन्छ सर भोलि आउँछु भनेर तिनीहरू भोलि आउनुभयो, 10 बजीतिर आउनुभयो। अनि त्यहाँबाट आएर कुराकानी गरियो। अनि यहाँ त छैन सर, नेपालगञ्ज बहुमुखी क्याम्पसमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरिएको छ भनेर भन्यो। अनि यहाँ आएर हेर्दाखेरि यहाँको हालत एकदमै खराब छ। अब यस्तो ठाउँमा बस्यो भने न बिरामी भएको मान्छे नै बिरामी होला जस्तो मलाई लागिरहेको छ। तपाईँ आफै हेर्न सक्नुहुनेछ, व्यवस्थित गरेको छ। ल हेर्नुहोस्, धुलै धुलो, यता सुतेको थियो, मास्क फालिरहेको छ, सबै धुलै धुलो, यस्तो फोहोर। यस्तो ठाउँमा चाहिँ यी सुत्नको लागि प्लाइबेड दिएको छ, माथि ओढ्ने एउटा कम्बल दिएको छ। यस्तो फोहोर, यस्तो फोहोर, यस्तो फोहोर छ। झ्यालहरूमा सिसा छैन, राति मच्छर लाग्ने होला। अनि यस्तामा चाहिँ सुतेर मान्छे चाहिँ कोरोनालाई त मार्ला नमार्ला, अर्कै बिमारले चाहिँ मार्ला भन्ने मलाई एकदम डर छ। यसमा चाहिँ सरकारको ध्यान आकर्षण हुन एकदम जरुरी छ। जब हामी आफै नै सरकारलाई हेल्प गर्नको लागि हामी चाहेको भए लुकेर बस्न पनि सक्थ्यौँ होला, 14 दिनमा काटेपछि अनि कसरी के गर्नु सक्थ्यो? हामी सरकारलाई हेल्प गर्नको, सरकारको टेन्सन दूर गर्नको लागि हामी आफै खोजी खोजी आएको थियो। अनि यस्तो ठाउँमा सबै कोठामा यस्तै छ। टोइलेटको हाल हेर्नुहुन्छ भने उल्टी गर्ने सुसु पनि आउँदैन, त्यस्तो गनाएर नाकबाट आँखाबाट राग आउँछ। त्यो टोइलेट पनि म अहिले एकछिन अपडेट गर्दैछु। ल हेर्नुहोस्, यस्तो हालतमा हामीहरू बसिरहेका छौँ।